एकजना दयालु मानिस एक दिन नदीको छेउमा बसेर नदीतर्फ हेर्दै टोलाइरहेका थिए। उनले अचानक पानीमा एउटा बिच्छी देख्यो। बिच्छी डुबेर मर्नै लागेको थियो। उसलाई त्यो बिच्छीको अवस्था देखेर साह्रै दया लाग्यो। दयालु मानिसले आफ्ना हात पसारिकन त्यो बिच्छीलाई पानीबाट निकाल्यो र त्यो बिच्छीलाई उसले नदीको छेउमा राख्न खोज्दै गर्दाखेरि त्यो बिच्छीले उनको हातमा, त्यो मान्छेको हातमा टोकिदियो। कस्तो बिच्छी होला, जसले बचायो उसैलाई टोक्यो। तपाईँलाई यस्तो लाग्न सक्छ, तर बिच्छीको स्वभावै हो, उसलाई बचायो या बचाएन भन्ने कुरासँग मतलब राख्दैन। उसको स्वभाव यो हो कि उसले टोक्छ। र यहाँनिर हामी हेर्छौँ भने यो दयालु मानिसलाई जसले यो बिच्छीलाई बचाएको थियो उसैलाई यो बिच्छीले टोकेको हामी देख्छौँ। बाइबलमा पनि हामी ठिक यस्तै घटना देख्छौँ जो येशू प्रभुसँग भयो। यहुदीहरूले लामो समयदेखि, धेरै समयदेखि प्रतीक्षा गरिरहेको मसीह राजा उनीहरूको बिचमा आउनुभयो। उनीहरूलाई बचाउनलाई, उनीहरूलाई छुटकारा गर्नलाई उहाँ आउनुभयो। तर ती यहुदी फरिसी शास्त्रीहरूले उनीहरूले येशू ख्रीष्टलाई घृणा गरे, गिल्ला गरे र अन्तत उहाँलाई क्रुसमा तागिदिए। जसले बचाउन आएको थियो उसैलाई उनीहरूले क्रुसमा तागिदिए। यो उनीहरूको हृदयको कठोरता थियो। इजरायलीहरू, धर्मगुरुहरू, शास्त्री र फरिसीहरू उनीहरू आफ्नो हृदयको कठोरतामा उनीहरूकै आफ्नै मुक्तिदातालाई, उनीहरूको आफ्नै मसीह राजालाई कलवरीको क्रुसमा तागिदिएको हामी पाउँदछौँ। र आजको वचनमा पनि हामी ठिक त्यस्तै फरिसीहरूको हृदयको कठोरतालाई हेर्नेछौँ। तपाईँहरू मसँग मर्कूसको पुस्तक आउनुहोस्। मर्कूसको पुस्तक 12 अध्याय 1 देखि लिएर 12 पद पल्टाउनुहोस्। हामी निरन्तर मर्कूसको पुस्तकबाट हेरिरहेका छौँ र आज हामी 12 अध्यायमा आइपुगेका छौँ, 1 देखि लिएर 12 पद। म यसलाई पाठ गर्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला। यहाँनिर यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई दृष्टान्तहरूमा भन्न लाग्नुभयो। एकजना मानिसले दागबारी लगाएर त्यसको वरिपरि बार लगाए र कोलको निम्ति एउटा खाल्डो खने अनि एउटा मचान बनाए। तिनले दागबारी मोहीहरूलाई कमाउन दिए र आफू चाहिँ परदेश लागे। फसलको समयमा तिनले ती मोहीहरूबाट केही फल लिन एकजना नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पक्रेर पिटे र रित्तै हात पठाए। फेरि तिनले तिनीहरू कहाँ अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसको टाउकोमा हिर्काए र त्यसको बेइज्जत गरे। मालिकले अझै अर्कालाई पठाए, तर त्यसलाई तिनीहरूले मारे र अरू धेरैलाई पनि पठाए, तर तिनीहरूले कसैलाई पिटे र कसैलाई मारे। 6 पदमा तिनको अब एकजना थियो, तिनका प्रिय पुत्र। तिनीहरूले मेरो छोरालाई त आदर गर्लान् भनेर सबैभन्दा पछि तिनले उनैलाई तिनीहरू कहाँ पठाए। तर ती मोहीहरूले आपसमा भने, यो त उत्तराधिकारी हो, आओ हामी यसलाई मारौँ र हक हाम्रै नै हुनेछ। अनि तिनीहरूले उनलाई पक्रेर मारे र दागबारीको बाहिर फ्याँकिदिए। 9 पदमा तब दागबारीका मालिकले के गर्नेछन्? तिनी आउनेछन् र ती मोहीहरूलाई नाश गर्नेछन् र दागबारी अरूहरूलाई दिनेछन्। के तिमीहरूले धर्मशास्त्रको यो वचन पढेका छैनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। यो परमप्रभुबाट आएको हो अनि हाम्रो दृष्टिमा यो आश्चर्यमय छ। 12 पद, त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरुद्धमा भन्नुभएको हो भनी तिनीहरूले बुझे। तर तिनीहरूले भिडसँग डराएको कारणले उहाँलाई छोडेर गइहाले। हामी येशूको मृत्युको अन्तिम समयमा छौँ र यो येशूको मृत्युको अन्तिम हप्ता हो, जसलाई दुःख भोगको हप्ता र अङ्ग्रेजीमा प्यासन विक भन्छौँ। येशूको यस पृथ्वीको सेवकाईको अन्तिम हप्तामा हामी छौँ। र तपाईँले अगाडिदेखि हेर्दै आउनुभयो भने 11 अध्यायको 1 पदमा तपाईँले येशू चाहिँ यरूशलेमतिर आउनुभएको पाउनुहुन्छ र त्यहाँनिर चाहिँ बेथानिया भन्ने ठाउँमा उहाँ आइपुग्नुहुन्छ र बेथानियाबाट उहाँ चाहिँ गधाको बछेडोमा चढेर यरूशलेममा उहाँ एउटा राजाको रूपमा उहाँ प्रवेश गर्नुहुन्छ। यो चाहिँ आइतबारको दिन थियो। यो हप्ताको पहिलो दिन आइतबारको दिन उहाँ गधाको बछेडोमा चढ्दै यरूशलेम प्रवेश गर्नुभयो। अनि 11 पदमा हेर्नुभयो भने उहाँ यरूशलेम जानुभयो, यरूशलेमका मन्दिरभित्र पस्नुभयो, त्यहाँका सबै थोकहरूलाई हेर्नुभयो, तर साँझ भएको कारणले गर्दाखेरि उहाँ फेरि बेथानिया फर्किनुभयो। त्यसपछि तपाईँ 12 पद, 11 अध्यायको 12 पद हेर्नुभयो भने भोलिपल्ट के भयो त? सोमबारको दिन बेथानियाबाट यरूशलेम आउनुभयो। फेरि उहाँ आउँदै गर्दाखेरि उहाँले बाटोमा अन्जिरको बोट देख्नुभयो अनि उहाँ भोकाएर अनि त्यो बोटबाट फल खानलाई जानु हुँदाखेरि फल नदेखेको कारणले उहाँले अन्जिरको बोटलाई श्राप दिनुभएको घटना हामी पाउँछौँ। अनि त्यही दिन उहाँ यरूशलेम आइकन यरूशलेमको मन्दिरलाई शुद्धिकरण गर्नुभयो। यो चाहिँ सोमबारको दिन थियो। तपाईँले 11 अध्यायको 19 पद हेर्नुभयो भने 11 अध्यायको 19 पदमा साँझ पर्दा उहाँ सहर बाहिर निस्केर जानुभयो, अर्थात् उहाँ फेरि बेथानिया फर्किनुभयो। त्यसपछि तपाईँले 11 अध्यायको 20 पद हेर्नुभयो भने त्यहाँनिर चाहिँ बिहान बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा भनेर भनेको छ। यो चाहिँ मङ्गलबारको दिन थियो। मङ्गलबारको दिन बिहान उहाँहरू चाहिँ फेरि बेथानियाबाट यरूशलेमतर्फ जाँदै गर्नुहुँदाखेरि हिजो येशूले श्राप दिनुभएको रुखको फल, रुखलाई उनीहरूले देखेको घटना छ। यो मङ्गलबारको दिन थियो। त्यसपछि अब हामी 12 अध्यायदेखि तल हेर्छौँ भने यो बुधबारको दिन थियो। यो बुधबार हो भनेर कसरी थाहा हुन्छ? 14 अध्यायको 1 पदमा गएर हेर्छौँ भने 14 अध्यायको 1 पदमा त्यहाँनिर चाहिँ 2 दिनपछि निस्तार चाड आइरहेको छ भनेर बताएको छ। निस्तार चाड चाहिँ शुक्रबारको दिन थियो, त्यसको 2 दिन अगाडि भनेपछि यो बुधबारको दिन हो। बिहिबार, शुक्रबारको दिन निस्तार चाड आइरहेको थियो। अनि यो बुधबारको दिन येशू अब मर्नलाई जम्मा 2 दिन बाँकी छ। येशूलाई अब क्रुसमा टाँग्नलाई केवल 2 दिन बाँकी छ। उहाँ आफ्नो मृत्युको एकदमै नजिकै हुनुहुन्छ। र यहाँनिर चाहिँ यी शास्त्री, फरिसी र धर्मगुरुहरूलाई येशूले एउटा दृष्टान्त सुनाउनुहुन्छ, जुन दृष्टान्तमा एकजना मालिकले आफ्नो दागबारी लगाउँछ र त्यसको हेरचाह गर्न मोहीहरूलाई लगाउँछ। तर ती मोहीहरूको कठोर हृदयहरू, उनीहरूको बदमासी हृदयहरूलाई हामी यो दृष्टान्तमा पाउँदछौँ। र यहाँनिर यो दृष्टान्तले हामीलाई हृदयको कठोरताको विषयमा सिकाउँदछ। कठोर हृदय भएको व्यक्तिले के गर्छ भन्ने कुरालाई यो घटनाले देखाउँदछ। हामी यो दृष्टान्तमा हेर्छौँ भने यहाँनिर यो दागबारी लगाउने मालिक परमेश्वर हुनुहुन्छ, दागबारी इजरायल हो, मोहीहरू भनेको इजरायलका अगुवाहरू हुन्, शास्त्री, फरिसी, पुजारीहरू। त्यसपछि यहाँनिर नोकर भनेका अगमवक्ताहरू हुन्, प्रिय पुत्र येशू ख्रीष्ट आफै हुनुहुन्छ। र यो दृष्टान्त येशूले यी शास्त्रीहरू, यी धर्मगुरुहरू, यी पुजारीहरूको विरुद्धमा भन्नु भएको थियो। 12 पदमा हामी अन्तिममा हेर्छौँ भने त्यहाँनिर यी मानिसहरूले बुझेका छन् कि उहाँले तिनीहरूकै विरुद्धमा यो दृष्टान्त भन्नुभएको छ। यस कारणले यो दृष्टान्तमा हामी हेर्छौँ भने यहाँनिर यो मोहीहरूले जुन व्यवहार गरेको छ, यो मोहीहरूको व्यवहारले यहाँनिर इजरायलका धर्मगुरुहरू, इजरायलका पुजारी र शास्त्रीहरू, इजरायलका अगुवाहरूको कठोर हृदयलाई देखाउँछ। र तपाईँले 9 पदमा हेर्नुभयो भने 9 पदले भन्छ, तब दागबारीका मालिकले अथवा परमेश्वरले के गर्नेछन्, के गर्नुहुनेछ? उहाँ आउनुहुनेछ र ती मोहीहरूलाई नाश गर्नुहुनेछ र दागबारी अरूलाई दिनुहुनेछ। यहाँ न्यायको कुरा बताएको छ। यस कारणले यो कथालाई हामी हेर्दाखेरि, यो दृष्टान्तलाई हामीले हेर्दाखेरि चाहिँ यसले हामीलाई यो मूल विषयतर्फ डोर्याउँदछ कि हृदयको कठोरतादेखि होसियार हुनुहोस्, किनभने परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ। तपाईँ र म हृदयको कठोरतादेखि होसियारी हुनुपर्छ। हाम्रो हृदय कठोर भएको छ कि भन्ने कुरामा हामी होसियारी हुनुपर्छ, किनकि एक दिन परमेश्वरले त्यो हृदयको कठोरताको उहाँले न्याय गर्नुहुन्छ। कसरी थाहा हुन्छ कि साँच्चै हृदय कठोर भएको छ अथवा हृदय कठोरतातिर गइरहेको छ भन्ने कुरा कसरी थाहा हुन्छ? आज हामी तीनवटा लक्षणहरू हेर्नेछौँ। र यो वचन विशेष गरी मैले हृदयको कठोरताको कुरा गर्दा अविश्वासीको कुरा गरिरहेको छैन। तपाईँ र म जस्तै आफूलाई विश्वासी भनेर हामी दाबी गर्छौँ, हाम्रो कुरा गरिरहेको छौँ। हाम्रो हृदयको कठोरतादेखि हामी होसियारी हुनुपर्छ। हाम्रो हृदय कतै कठोर हुन्छ कि भन्ने कुरादेखि हामी होसियारी हुनुपर्छ। र यो कुरामा हामी होसियारी हुनको लागि यो तीनवटा हृदयको कठोरताका यी तीनवटा लक्षणहरू हामीले पहिचान गर्नुपर्छ र कतै यो लक्षण हामीमा छ कि, यदि छ भने बेलैमा यसको उपचार गर्नुपर्छ, होइन भने एक दिन तपाईँ र मेरो हृदय कठोरतामा भेटिनेछ। जब ख्रिस्ट आउनुहुनेछ, उहाँ न्याय गर्न आउनुहुनेछ, त्यो दिन हाम्रो हृदय कठोरतामा भेटिनेछ। यस कारणले गर्दा यी तीनवटा लक्षणहरूलाई हामी हेर्नेछौँ। पहिलो, यसले धार्मिक चेतावनीलाई इन्कार गर्छ। कठोर हृदयले धार्मिक चेतावनीलाई इन्कार गर्छ। तपाईँले 1 देखि लिएर 5 पदमा यो कुरा पाउनुहुन्छ। दोस्रो, यसले संसारिकतालाई प्रेम गर्छ अथवा संसारका कुराहरूलाई, संसारबाट आउने थोकहरूलाई, संसारले दिने कुराहरूलाई प्रेम गर्छ। 6 देखि लिएर 8 पद। अनि तेस्रो लक्षण भनेको चाहिँ यसले न्यायलाई जान्दा जान्दै पनि पश्चातापलाई इन्कार गर्छ। 9 पददेखि लिएर 12 पद। यसले न्यायलाई जान्दा जान्दै पनि पश्चातापलाई इन्कार गर्छ। 9 देखि लिएर 12 पद। आउनुहोस् हामी पहिलो लक्षण हेरौँ। कठोर हृदय भएको व्यक्तिले हृदयको कठोरताको पहिलो लक्षण के हो त? पहिलो चिन्ह, पहिलो विशेषता, पहिलो गुण, पहिलो प्रकृति तपाईँले जे भन्ने नि हुन्छ, के हो त? यसले धार्मिक चेतावनीलाई इन्कार गर्छ। हामी 1 देखि 5 मा यो कुरा पाउँछौँ। कसरी पाउँछौँ? आउनुहोस् हामी हेरौँ। 12 अध्यायको 1 पदमा उहाँले तिनीहरूलाई दृष्टान्तमा भन्नुभयो भनेको छ। अब तिनीहरू भन्ने को हो भन्ने कुरा चाहिँ हामी 11 को 27 पदमा गएर हेर्नुपर्छ। उहाँको अगाडि को मानिसहरू थिए? उहाँहरू फेरि यरूशलेम आउनुभयो अनि येशू मन्दिरमा यताउता हिँडिरहनु हुँदा मुख्य पुजारीहरू, शास्त्रीहरू र धर्मगुरु उहाँ कहाँ आए भनेको छ। यहाँको मुख्य मानिसहरू यहाँनिर हुनसक्छ अरू यो चाडबाडको समय हो, निस्तार चाडको समय थियो, यहाँनिर अरू मानिसहरू पनि त्यो मन्दिरमा आएको हुनसक्छ। तर यहाँनिर येशूले भनिराख्नु भएको दृष्टान्त सुनाउनु भएको प्रथम मानिसहरू चाहिँ यी माथि 11 अध्यायको 27 पदमा बताएका पुजारीहरू, शास्त्रीहरू र धर्मगुरुहरू हुन्। र उनीहरूलाई येशूले यो दृष्टान्त सुनाउनु भयो। दृष्टान्त यसरी सुरु हुन्छ। एकजना मानिसले दागबारी लगाएर त्यसको वरिपरि बार लगाए। एकजना मानिसले, मालिकले दागबारी लगाएको छ र मालिकले त्यो दागबारीको लागि सबै कुराको प्रबन्ध गरेको हामी यहाँनिर पाउँदछौँ। त्यो दागबारीको सुरक्षाको लागि बार लगाएको छ अथवा पर्खाल लगाएको छ र कोलको लागि एउटा खाल्डो खनेको छ अथवा चाहिँ त्यो दागलाई पेल्नको लागि त्यहाँनिर कोल पनि बनाइदिएको छ ताकि त्यो दागलाई पेल्न सकोस् र त्यो दागबाट दाग रस निकाल्न सकोस्। अनि एउटा मचान बनाए जसबाट चाहिँ ओट लाउने एउटा सुरक्षादेखि लिएर एउटा आड लाउने ठाउँ हुन सकोस् भनेर यहाँनिर यो दागबारीको मालिकले यो दागबारीको लागि सबै कुराको प्रबन्ध गरिदिएको छ। मोहीहरूलाई के गर्नु परेको छैन, तर यहाँनिर मालिकले नै सबै कुरा के गरिदिएको छ भन्दाखेरि बनाइदिएको छ। र त्यसपछि अब त्यो दागबारीको मालिकले के गर्यो भन्दाखेरि चाहिँ त्यो दागबारीलाई मोहीहरूलाई कमाउन दिए भनेको छ। तपाईँले अधिया भनेको त सुन्नुभएको छ होला होइन, तपाईँहरू धेरैजना किसानी हुनुहुन्छ। यो अधिया दिए जस्तो यहाँनिर चाहिँ अब यो मोहीहरू भनेको चाहिँ त्यो अधिया गर्ने मानिसहरू अथवा चाहिँ त्यो भाडामा लिएर त्यो दागबारी उपभोग गर्ने मानिसहरू, दागबारी लगाउने मानिसहरूलाई के गर्नुभयो, अधिया दिनुभयो। र आफू चाहिँ परदेश लागे अथवा चाहिँ धेरै टाढा गएको हामी देख्छौँ। 2 पदमा हेर्नुहोस्, फसलको समयमा तिनले ती मोहीहरूलाई जसले यो कमाएको थियो अथवा जसले यो चाहिँ भाडामा लिएर उनीहरूले चाहिँ यो खेती गरिरहेका थिए, यो दागलाई उनीहरूले हुर्काइरहेका थिए, अनि तिनीहरूको बिचमा एक दिन चाहिँ फसलको समय भएपछि, अब लगभग हामी हेर्छौँ भने दाग फल्नको लागि, नयाँ दाग रोपेर फल्नको लागि कम्तीमा 4 वर्ष लाग्छ। यो 4 वर्षभन्दा धेरै समय अगाडि समयको अथवा त्योभन्दा लामो समयको कुरा गर्दैछ। एक दिन जब फसल फल्ने बेला भयो, त्यो मालिकले त दागको बोट लगाएर गएको हो, र मोहीहरूले त्यसलाई हेर्नुपर्छ, त्यसलाई चाहिँ हुर्काउनुपर्छ। अनि जब दागको फल लाग्ने बेला भयो, फसल लाग्ने बेलामा चाहिँ अब के गर्छ भन्दाखेरि मालिकले मोहीहरू कहाँ आफ्नो एकजना नोकरलाई पठाउँछ। 3 पदमा हेर्नुहोस् त, तर ती मोहीहरूले के गर्छ, त्यसलाई पक्रेर पिटे र रित्तै हात पठाए। यहाँनिर यो मोहीहरूलाई यो मालिकले धेरै कुरा मागेको छैन, मालिकले केवल आफ्नो हिस्सा मागिरहनु भएको छ।
किनकि मालिकले त्यो भाडामा दिएको थियो, अधिया दिएको थियो। अब त्यो अधियाको हिस्सा लिनको लागि यहाँनिर मालिकले के गरेको हो भन्दाखेरि यी मोहीहरूको बिचमा आफ्नो नोकरलाई पठाएको, तर उनीहरूले दिन चाहेनन् र उनीहरूले के गरिदिए भन्दाखेरि त्यो नोकरलाई नै पिटेर रितै हात पठाएको हामी पाउँछौँ। त्यसपछि फेरि मालिकले अर्को नोकरलाई पठाउनुहुन्छ, फेरि तिनले तिनीहरूका अर्को नोकरलाई पठाए। यसपालि यो नोकरलाई चाहिँ उनीहरूले के गरे, टाउकोमा हिर्काए र त्यसको बेइज्जती गरे, त्यसको गिल्ला गरे, बेइज्जत गरे र उसलाई पठाइदिए। त्यसपछि फेरि मालिकले तेस्रो नोकरलाई पठाए अनि तेस्रो नोकरलाई पठाउँदाखेरि उनीहरूले अघिल्ला दुई नोकरहरूलाई गरेको भन्दा झन् बेसी गरे। उनीहरूले तिनलाई मारे, उनीहरूले तिनलाई मारिदिए। र त्यसपछि फेरि यो मालिकले अरू धेरैलाई पनि पठाइरहे, धेरै नोकरहरूलाई पठाइरहे, तर तिनीहरूले कसैलाई पिटे र कसैलाई मारे भनेर यहाँनिर बताएको छ। र येशूले यहाँनिर चाहिँ यशैया 5 अध्यायमा परमेश्वरले आफूले लगाउनु भएको दागबारीको त्यो एउटा दृष्टान्तलाई, त्यो एउटा चित्रलाई यहाँनिर येशूले प्रयोग गर्नुभएको छ। तपाईँले यशैया 5 अध्यायमा गएर हेर्नुभयो भने यशैया 5 अध्यायमा परमेश्वरले भन्नुहुन्छ, मैले एउटा दागबारी लगाएको छु र यस कारणले यो घटनामा, यो खण्डमा यो दागबारी लगाउने परमेश्वर आफै हुनुहुन्छ। र यो दागबारी चाहिँ इजरायली जातिहरू हुन् र यी मोहीहरू चाहिँ इजरायली जातिहरूको रेखदेख गर्नको लागि परमेश्वरले राखिदिनु भएका इजरायलका गुरुहरू, इजरायलका धर्मगुरुहरू हुन्, इजरायलका मुख्य पुजारीहरू हुन्, शास्त्रीहरू हुन्। अनि यहाँनिर चाहिँ जब मालिकले फसल बटुल्नको लागि नोकरहरू पठाइराख्नु भएको छ, यी नोकरहरू चाहिँ पुरानो करारका अगमवक्ताहरू हुन्। पुरानो करारका अगमवक्ताहरूलाई परमेश्वरको दास भनेर भनिन्थ्यो, सर्भेन्ट अफ गड अथवा चाहिँ परमेश्वरका नोकरहरू भनेर पुरानो करारमा बताउँथ्यो। र यहाँनिर यो नोकरहरू चाहिँ पुरानो करारका अगमवक्ताहरू। अब तपाईँले यहाँनिर यो दृष्टान्तलाई हेर्नुभयो भने यो दृष्टान्तका सबै कुराहरूलाई हामीले ठ्याक्कै अर्थ लगाउन मिल्दैन। तर यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि मोहीहरूले अगमवक्ताहरूलाई अथवा चाहिँ पुजारीहरूले, इजरायलका अगुवाहरूले अगमवक्तालाई कहिले पनि राम्रो व्यवहार गरेन भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। यहाँनिर चाहिँ एउटा अगमवक्ता आयो, सुरुको अगमवक्तालाई चाहिँ उनीहरूले चाहिँ हिर्काए, त्यसपछि दोस्रोलाई चाहिँ बेइज्जती गरे, तेस्रोलाई चाहिँ मारे भनेर त्यसरी हामीले ठ्याक्कै जस्ताको तस्तै क्रमबद्ध रूपमा हामीले यसलाई अनुवाद गर्न सक्दैनौँ। तर हामीले के देख्छौँ भन्दाखेरि चाहिँ यी इजरायलका धर्मगुरुहरूले चाहिँ परमेश्वरले पठाउनुभएका अगमवक्ताहरूले राम्रो व्यवहार गरेनन्। उनीहरूले अगमवक्ताहरूलाई घृणा गरे र अगमवक्ताहरू कतिलाई उनीहरूले मारेको कुरा हामी पाउँदछौँ। हामी पुरानो करार हेर्छौँ भने यशैयाको पुस्तकदेखि लिएर मलाकीको पुस्तकसम्म त्यहाँनिर अगमवक्ताहरूले पटक पटक इजरायल र यहुदाका मानिसहरूको पाप र उनीहरूका अगुवाहरूको पापको विरुद्धमा चेतावनी दिएका छन् र उनीहरूलाई पश्चाताप गर्न आह्वान गरेका छन्। पश्चाताप गरेर फर्क होइन भने तिमीहरू एक दिन न्यायमा पर्नेछ भनेर यशैयादेखि लिएर मलाकीसम्मका हामी अगमवक्ताहरूको सेवकाई पाउँछौँ। अगमवक्ताहरूले के गरे? पुरानो करारका अगमवक्ताहरूले परमेश्वरका मानिसहरूलाई पश्चाताप गरेर फर्किनलाई, उनीहरूको पाप देखाइदिएर पश्चाताप गरेर फर्किनलाई आह्वान गरेका थिए र उनीहरूलाई परमेश्वरको न्यायको बारेमा चेतावनी दिएका थिए। यशैया र यर्मियाले हामी इजरायल र यहुदाका मानिसहरू र तिनीहरूका अगुवाहरू र पुजारीहरूको विरुद्धमा न्यायको घोषणा गरेको हामी पाउँदछौँ। तपाईँले इजकियलको पुस्तक हेर्नुभयो भने इजकियलको पुस्तकमा यहुदाका पुजारीहरूले गरिरहेको घिनलाग्दो मूर्ति पूजाको विषयमा इजकियलले न्यायको घोषणा गरेको हामी पाउँदछौँ। आमोसको पुस्तक हामी हेर्छौँ भने आमोसको पुस्तकमा अगमवक्ता आमोसले इजरायलीहरू र यसका अगुवाहरूले न्यायलाई भङ्ग गरेको र कमजोरीहरूमाथि अन्याय गरेको विरुद्धमा न्यायको घोषणा गरेको हामी पाउँदछौँ। पुरानो करारका अगमवक्ताहरूले पटक पटक इजरायलीहरू र इजरायलका अगुवाहरूको उनीहरूको पापलाई देखाइरहेका थिए र त्यो पापबाट फर्कनलाई आह्वान गरिरहेको थियो। तर के गरे उनीहरूले? तपाईँलाई थाहा छ उनीहरूले अगमवक्ताहरूलाई के गरे? उनीहरूले अगमवक्तालाई इन्कार गरे। अगमवक्ताहरूद्वारा परमप्रभुले दिनुभएको धार्मिक चेतावनीहरूलाई उनीहरूले इन्कार गरे। अगमवक्ताहरूलाई सताए र मारे। यशैयालाई करौतीले चिरिदिए, यर्मियालाई इनारमा फालिदियो र धेरै अगमवक्ताहरूलाई उनीहरूले सताए र धेरैलाई मारे। मत्तीको पुस्तक 23 अध्यायमा गएर हामी हेर्छौँ भने मत्ती 23 अध्यायमा येशूले शास्त्री र फरिसीहरूलाई धिक्कार्नु भएको वचन पाउँछौँ। र त्यहाँनिर येशूले शास्त्री र फरिसीहरूलाई अगमवक्ताको रगतको दोष लागेको रूपमा उहाँले धिक्कार्नु भएको छ। मत्ती 23 को 29 पददेखि तपाईँले 36 पदसम्म हेर्नुभयो भने येशूले शास्त्री र फरिसीहरूलाई यसरी भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोँगीहरू, किनकि तिमीहरू अगमवक्ताका चिहानहरू बनाउँछौ। हेर्नुहोस् त, अगमवक्ताका चिहानहरू बनाउँछौ र धर्मीहरूका स्मारकलाई सिँगार्छौ र भन्दछौ, हामी आफ्ना पुर्खाहरूका समयमा भए त हामी अगमवक्ताहरूको रगत बगाउनमा उनीहरूसँग सहभागी हुने थिएनौँ। यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेका सन्तान हौ भन्ने प्रमाण तिमीहरू आफै दिन्छौ। तिमीहरूका पुर्खाहरूले गरेका पापको काम पुरा गर। सर्पहरू साबे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्किनेछौ? यसकारण म तिमीहरू कहाँ अगमवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउँछु। तिमीहरूमध्ये कतिजनालाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाङ्नेछौ र कतिजनालाई आफ्नो सभाघरमा कोर्रा लगाउनेछौ र सहर सहर हुँदो सताउनेछौ। पृथ्वीमा बगाएको सब धर्मीजनको निर्दोष हाबिलको रगतदेखि लिएर बेरेक्याका छोरा जकरियाको रगतसम्म, जसलाई तिमीहरूले पवित्र स्थान र वेदीका बीचमा हत्या गर्यौ, सो तिमीहरूकै टाउकोमा पर्नेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा यसै पुस्तामाथि आइपर्नेछ। हेर्नुहोस् त, शास्त्री र फरिसीहरूले जसलाई इजरायलका मानिसहरूको रखवाली गर्न राखेको थियो, रेखदेख गर्न राखेको थियो, उनीहरूले चाहिँ परमेश्वरको अगमवक्ताहरूलाई इन्कार गरे। यति मात्र होइन, परमेश्वरले आफ्नो अगमवक्ताद्वारा दिनुभएको धार्मिक चेतावनीहरूलाई, उनीहरूको पापको विरुद्धको चेतावनीहरूलाई उनीहरूले इन्कार गरे र उनीहरूले उल्टै अगमवक्ताहरूलाई मारिदिएको घटना हामी पाउँछौँ। जसरी हामी 1-5 यहाँनिर यो मोहीहरूले नोकरहरूलाई मारिदिएको छ, पिटिदिएको छ, त्यसरी नै अगमवक्ताहरूलाई उनीहरूले यी शास्त्री र धर्मगुरुहरूले मारेका छन् र पिटेका छन्। हामी यो कुरा यहाँनिर देख्दछौँ। यसले हामीलाई इजरायली अगुवाहरूको हृदयको कठोरतालाई देखाउँछ। प्रियहरू, उनीहरूले आफ्नो मालिकको नोकरलाई उनीहरूले के गरे? मारिदिए। उनीहरूले आफ्नो प्रभुको अगमवक्ताहरूलाई, आफूले मान्ने परमेश्वरको सेवकहरूलाई, परमेश्वरको अगमवक्ताहरूले उनीहरूले मारे। परमेश्वरले उनीहरूलाई पश्चाताप गर्ने मौका दिनको लागि पटक पटक उहाँले यी अगमवक्ताहरू पठाउनु भयो। धेरै पटक उहाँले यी अगमवक्ताहरूद्वारा चेतावनी दिनुभयो, तर उनीहरूले इन्कार गरे। तपाईँले यो खण्डमा हेर्नुभयो भने यहाँनिर तपाईँलाई यो मालिक मूर्ख जस्तो लाग्छ। पहिलो नोकरलाई पठाइदियो, त्यसपछि उसलाई के गरिदियो? पिटेर रित्तै हात पठायो। दोस्रो नोकरलाई पठाइदियो, टाउकोमा हिर्काएर बेइज्जत गरेर पठाइदियो। तेस्रोलाई पठाइदियो, तेस्रोलाई झन् मारिदियो। यो मालिकले किन पठाउँदैछ, खाली किन पठाउँछ, नोकरलाई मारेको छ त थाहा छ त जस्तो तपाईँलाई लाग्छ। यो परमेश्वरको, यो मालिकको अनुग्रह, दया हो। अनि परमेश्वरले पनि पुरानो करारमा त्यसै गर्नुभयो। एकजना अगमवक्तालाई मार्छ परमेश्वर, अर्को अगमवक्ता खडा गर्नुहुन्छ। एकजना अगमवक्तालाई उनीहरूले इन्कार गर्छ, परमेश्वरले अर्को अगमवक्ता खडा गर्नुभयो ताकि उनीहरूले पश्चाताप गरून्। तर उनीहरूको हृदयको कठोरताको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरको यो ईश्वरीय, यो धार्मिक चेतावनीलाई उनीहरूले इन्कार गरे। यसकारणले पहिलो हृदयको कठोरताको पहिलो लक्षण भनेको चाहिँ धार्मिक चेतावनीलाई इन्कार गर्छ। यसले धार्मिक चेतावनीलाई इन्कार गर्छ। जब तपाईँ सुसमाचार प्रचार गर्नुहुन्छ, मान्छेलाई सुसमाचार प्रचार गर्न जानुहुन्छ, तपाईँले येशूको बारेमा सत्यता घोषणा गर्नुहुन्छ, मानिसहरूले त्यो सत्यतालाई घृणा गर्छ। जब तपाईँले पापको विषयमा कुरा गर्नुहुन्छ, मानिसहरू रिसाउँछ, तपाईँसँग चिडिन्छ, उस्तै परे तपाईँलाई लखेट्न तयार हुन्छ। येशू र येशूको बारेमा कुरा गर्दा उनीहरू रिसाउँछन्। उनीहरू परमेश्वरको धार्मिक वचन सुन्न पटक्कै मन गर्दैन। वचनप्रति उनीहरू चिडिन्छ। उनीहरू भन्छ कि येशूको कुरा गर्दै नगर, बाइबलको कुरा गर्दै नगर। किन यसो गर्छन्? तपाईँलाई अचम्म लाग्छ होला, किन यसो गर्छन्? किनकि उनीहरूको हृदय कठोर छ। यो उनीहरूको हृदयको कठोरताको चिन्ह हो प्रियहरू।
यसकारण जब तपाईँले यस्ता मानिस देख्नुहुन्छ, यस्ता मानिसलाई भेट्नुहुन्छ, तपाईँ छक्क नपर्नुहोस्। जब तपाईँले सुसमाचार प्रचार गर्दा तपाईँले यस्तो व्यवहार गरिन्छ, तपाईँ अचम्म नपर्नुहोस्। केही वर्ष अगाडि तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो। येशूलाई घृणा गर्ने, येशूका मानिसहरूको खेदो गर्ने, येशूको वचनलाई इन्कार गर्ने मानिस तपाईँ पनि हुनुहुन्थ्यो। आज तपाईँ ख्रीष्टको वचनलाई सुन्नुहुन्छ, पालन गर्नुहुन्छ, ख्रीष्टको वचनलाई तपाईँले स्वीकार गर्नुहुन्छ, केवल त्यो कठोर हृदय, त्यो ढुङ्गाको हृदयलाई परमेश्वरले मासुको हृदय बनाउनु भएको कारणले। यस कारणले जब यस्ता मानिसलाई देख्नुहुन्छ, प्रार्थना गर्नुहोस्, भन्नुहोस् कि प्रभुसँग, प्रभु यो मानिसको कठोर हृदयलाई तपाईँले पगालिदिनुहोस्, यसको ढुङ्गाको हृदयलाई निकालेर तपाईँले मासुको हृदय यसमा हालिदिनुहोस्, ताकि यो मानिसले तपाईँको सत्यतालाई स्वीकार गर्न सकेको होस्। र तपाईँ विश्वासी भन्नेहरू, तपाईँ र म आफूलाई ख्रीष्टमा हाम्रो सबै पापहरू राखेर हाम्रो हृदय त एकदमै कोमलो भएका छ भनेर भन्नेहरू अथवा आफूलाई विश्वासी भनी दाबी गर्नेहरू, कतै तपाईँ र म परमेश्वरको धार्मिक चेतावनीलाई इन्कार त गरिरहेका छैनौँ? कसरी जाँच्ने? तपाईँ र मेरो हृदय कठोरतातर्फ गएको छ कि अलिक कठोर भएको छ कि, कसरी जाँच्ने? जब तपाईँलाई कोही मानिसले तपाईँको पापको विषयमा बताउँछ, कतै तपाईँ रिसाउनुहुन्छ कि? जब तपाईँको कमजोरीको विषयमा, तपाईँको पापको विषयमा कसैले तपाईँलाई चेतावनी दिन्छ, कतै तपाईँ चिडिनुहुन्छ कि? कतै तपाईँ त्यही मानिसमाथि खनिनुहुन्छ कि? उल्टै त्यही मानिसलाई तपाईँले प्रहार गर्नुहुन्छ कि? तपाईँले आफ्नो पापलाई स्वीकार गर्नु। कतै तपाईँको हृदय पनि परमेश्वरको वचनप्रति दिक्क लाग्दो, अल्छी लाग्दो त भएको छैन? तपाईँलाई वचन सुन्न अल्छी लाग्छ, निन्द्रा लाग्छ, झ्याउ लाग्छ, कहिले सङ्गति भ्याएर निस्किन पाए हुन्थ्यो, यो पास्टरले, यो प्रचारकले कहिले वचन अन्त्य गरे गर्छ, कहिले एक घन्टा हुन्छ, तपाईँलाई त्यस्तो लागिरहेको छ भने कतै तपाईँको हृदय कठोर भएको छैन? जाँच्नुहोस्। किनकि हृदयको कठोरताको पहिलो लक्षण भनेको परमेश्वरको सत्यताप्रति तपाईँ इन्कार गर्नुहुन्छ, परमेश्वरको चेतावनीलाई तपाईँले इन्कार गर्नुहुन्छ। यसकारण हामी विश्वासी भन्नेहरू र हामी विश्वासी हौँ भनेर दाबी गर्नेहरू हामी आफ्नो हृदयलाई जाँच्नुपर्छ, आफ्नो हृदयलाई हामीले जाँचिरहनुपर्छ, किनकि बाइबलले हामीलाई प्रत्येक पटक जाँच्नको लागि सिकाउँदछ। यस्तो होइन कि एक दिन मैले पश्चाताप गरेँ, विश्वास गरेँ, त्यसपछि अब त म त के भयो, छाप लागिसक्यो, स्वर्गको भिसा लागिसक्यो, अब सिद्धियो। होइन, तपाईँले हरेक दिन आफ्नो हृदयलाई जाँचिरहनुपर्छ। तपाईँ परमेश्वरको वचन सुन्दाखेरि तपाईँको हृदय के हुन्छ? आनन्दले भरिन्छ या तपाईँलाई अल्छी लाग्छ, दिक्क लाग्छ? यदि दिक्क लाग्छ भने यो फरिसीको जस्तो कठोर हृदय कतै तपाईँभित्र छ कि? तपाईँ होसियारी हुनुपर्छ। जब कसैले तपाईँको पापलाई देखाइदिन्छ, तपाईँले कसरी लिनुहुन्छ, त्यसलाई कसरी स्वीकार गर्नुहुन्छ, यी कुराले तपाईँको हृदय कस्तो छ भन्ने कुरा देखाउँछ। जब तपाईँको पापलाई कसैले देखाइदिन्छ, तपाईँ फरिसीहरू जस्तो नहुनुहोस्, उनीहरूलाई गिल्ला गर्ने, उनीहरूलाई प्रहार गर्ने, उनीहरूमाथि रिसाउने, उनीहरूलाई मारिदिने, त्यस्तो होइन। तर तपाईँको पाप देखाइदिने मानिससँग तपाईँ धन्यवादी हुनुहोस्, कृतज्ञ हुनुहोस्, किनकि तपाईँलाई थाहा छ परमेश्वरको प्रेमबाट, परमेश्वरको न्यायमा पर्नबाट त्यो व्यक्तिले तपाईँलाई जोगाउँदै हुनुहुन्छ। जसले तपाईँको पाप देखाइदिन्छ नि, त्यो व्यक्तिले तपाईँले परमेश्वरको न्यायबाट बस्नको लागि तपाईँले प्रेमपूर्वक सहायता गर्दै हुनुहुन्छ। अनि त्यो व्यक्तिप्रति तपाईँ कृतज्ञ हुनुहोस्। र अर्को कुरा, चिल्लो मिठो भन्दा कडा वचनहरू सुन्नुहोस्, जसले तपाईँको हृदयलाई हर दिन नम्र तुल्याउँछ। धेरै पटक हामीलाई चिल्लो, छिप्लो, मिठो, हँसाउने, खुस्लाउने वचन सुन्न मन लाग्छ। जब कठोर वचन आउँछ त्यसपछि हाम्रो हृदय के हुन्छ? बन्द हुन्छ। तपाईँले चिल्लो मिठो शब्दहरू, वचनहरू भन्दा पनि कडा शब्दहरू, कडा वचनहरू सुन्नुहोस्। एकजना प्रचारकले भन्नुहुन्छ कि नम्र वचनले मान्छेको हृदय कठोर बनाउँछ अनि कडा वचनले मान्छेको हृदय नम्र बनाउँछ। यसले तपाईँ र मलाई हाम्रो हृदयलाई नम्र बनाइराख्न सहायता गर्दछ। जाँच्नुहोस्, यो पहिलो लक्षण कि तपाईँको हृदयले परमेश्वरको धार्मिक चेतावनीलाई कसरी प्रतिक्रिया दिन्छ। जब तपाईँ परमेश्वरको धार्मिक चेतावनी सुन्नुहुन्छ, वचनद्वारा, कुनै मानिसको माध्यमद्वारा तपाईँले के गर्नुहुन्छ? यदि तपाईँले स्वीकार गर्नुहुन्छ भने साँच्चै नै तपाईँको हृदय ठिक ठाउँमा छ। यदि तपाईँले स्वीकार गर्नुभन्न, पटक पटक इन्कार गर्नुहुन्छ, उल्टै त्यो व्यक्तिसँग तपाईँले गलत व्यवहार गर्नुहुन्छ, ख्रिस्टको भाइको अथवा ख्रिस्टमा एक दाजुभाइको रूपमा व्यवहार गर्नुहुन्न, त्यो चाहिँ तपाईँको हृदयको कठोरता हो। यसकारण हामी यस्ता कुराहरूदेखि होसियारी हुनुपर्छ। हामी दोस्रो लक्षण हेर्नेछौँ। दोस्रो लक्षण, तपाईँ र म हृदयको कठोरतादेखि होसियारी हुनुपर्छ र हामी होसियारी हुनको लागि हामीले यो दोस्रो लक्षणलाई पनि जान्नुपर्छ। यसले संसारिकतालाई प्रेम गर्छ। कठोर हृदयले, नयाँ गरी नजन्मिएको हृदयले, ढुङ्गाको हृदय भएको मानिसले संसारिकतालाई प्रेम गर्छ। 6 देखि लिएर 8 पद हेरौँ। अब यो दृष्टान्त अगाडि बढ्छ। 5 पदसम्म हामी हेऱ्यौँ कि यो मोहीहरूले यो मालिकले पठाएका नोकरहरूलाई कसरी व्यवहार गरे भन्ने कुरा। अब 6 पददेखि हामी तल हेर्छौँ भने यी मोहीहरूले मालिकको एकमात्र छोराप्रति कसरी व्यवहार गर्छ भन्ने कुरा देखाउँछ। 6 पदमा तिनको अब एकजना थियो, अब सबै सिद्धियो, नोकरहरूलाई पठाइसक्यो, कसैलाई मारे कसैलाई पिटेर पठाइदिए, अब एकजना मात्रै बाँकी छ। अब त्यो मालिकले पठाउनलाई एकजना मात्रै बाँकी छ, अनि त्यो एकजना चाहिँ उहाँका प्रिय पुत्र हो। यहाँनिर भन्छ तिनका प्रिय पुत्र। यो पुत्रको अगाडिको शब्द याद गर्नुहोस् है, प्रिय भनेको छ, बदमास होइन। सायद बदमास भए त गएर ट लाग्छ भन्नुहुन्थ्यो होइन, तर मनपर्ने प्रिय, एकदम हृदयको उहाँको एकदमै प्रिय पुत्रलाई, पुत्र मात्रै बाँकी छ। अनि उहाँले के गर्नुभयो, तिनीहरूले मेरा छोरालाई त आदर गर्ला नि, मेरा नोकरहरूलाई गरेनन्, तर मेरा छोरालाई त आदर गर्ला नि भनेर सबैभन्दा पछि तिनले उनैलाई तिनीहरू कहाँ पठाए। अब यो पढ्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्न सक्छ भन्दाखेरि, यो मालिकलाई चाहिँ थाहा रहेनछ यिनीहरूले के गर्नेछ भन्ने कुरा। अनि यो मालिक भनेको त परमेश्वर भनेर अघि भनिराखेका छौँ, ए परमेश्वरलाई त आफ्नो पुत्रलाई यी शास्त्री फरिसीले के गर्ने हो भन्ने कुरा उहाँ थाहा रहेनछ भन्ने जस्तो तपाईँलाई लाग्न सक्छ। दृष्टान्तमा हामीले याद गर्नुपर्ने सबै कुरालाई हामीले हुबहु अनुवाद गर्न सक्दैनौँ, हुबहु अर्थ लगाउन सक्दैनौँ। यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि मालिकले आफ्नो प्रिय छोरालाई पठाएको छ र हामी त्यो कुरालाई मात्र यहाँनिर बुझ्छौँ कि परमेश्वरले आफ्नो प्रिय पुत्रलाई अन्तमा के गर्नुभयो, पठाउनु भयो। त्यसपछि के गरे हेर्नुहोस् त 7 पद, तर ती मोहीहरूले आपसमा भने, यो त उत्तराधिकारी हो, अघिसम्म त नोकर मात्रै आएको थियो, अब त उत्तराधिकारी आयो, आओ हामी यसलाई मारौँ र हक हाम्रै हुनेछ। उनीहरूले सोचे कि अघिसम्म मालिकले नोकरहरू पठाइराख्नु भएको थियो, सायद मालिक बित्नु भएछ, मालिकको मृत्यु भएछ, अब मालिकको छोरा आउँदैछ, अब यसलाई मार्यो भने त सिद्धियो, अब कोही रहेन यसको यो डाकबारीको हकवाला, अब यो डाकबारी कसको हुनेछ, मोहीकै हुनेछ। यसकारण उनीहरूले 8 पदमा अनि तिनीहरूले उनलाई पक्रेर मारे र दागबारीको बाहिर फ्याँकिदिए। मालिकको एउटै छोरालाई उनीहरूले मारे र उनीहरूले दागबारीको बाहिर फ्याँकिदिए। र यहाँनिर हामी फेरि पनि याद गरौँ, मालिक चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँको यहाँ प्रिय पुत्र येशू हुनुहुन्छ र यहाँनिर मोहीहरू चाहिँ शास्त्री, फरिसी र मुख्य पुजारीहरू हुन्। उनीहरूले परमेश्वरको पुत्रलाई, परमेश्वरले पठाउनु भएको उहाँको एकलौटे पुत्र ख्रीष्ट येशूलाई उनीहरूले अबको 2 दिनमा मार्नेवाला थियो र उनीहरूले दागबारीबाट बाहिर फ्याँक्नेवाला थियो। अनि येशूले 2 दिन अगाडि नै उनीहरूले के गर्न जाँदैछ भन्ने कुरा उहाँले यी मानिसहरूलाई बताउँदै हुनुहुन्छ। अनि हामी येशूको सेवकाईभरि हेर्छौँ भने येशूको सेवकाईभरि यी शास्त्री र फरिसीहरूले येशूलाई कति बेला मार्ने भनेर उनीहरू पछि पछि लागिरहेका थिए। उनीहरूलाई येशूको वचन राम्रो लागेर येशूको पछि लागेका होइनन्, तर यी शास्त्री र फरिसीहरू, धर्मगुरु र पुजारीहरू, यिनीहरू चाहिँ येशूलाई कति बेला मार्ने र उहाँलाई कति बेला आरोप लगाएर, अभियोग लगाएर हामी मार्न सक्छौँ भनेर षड्यन्त्रका साथ येशूको पछि लागिरहेका थिए। के तपाईँलाई लाग्छ कि यी शास्त्री र फरिसीहरू, यी धर्मगुरुहरू परमेश्वरप्रति ठुलो भक्ति थिए, यस कारणले परमेश्वरको निन्दा गर्यो भनेर येशूलाई मारेका हुन्? के तपाईँलाई त्यस्तो लाग्छ? तपाईँले यूहन्ना 11 अध्यायको 45 देखि 48 पद पढ्नुभयो भने त्यहाँनिर प्रष्ट बताउँछ।
म पढिदिनेछु, तपाईँले नोटमा लेख्न सक्नुहुन्छ। यूहन्ना 11 अध्याय 45 देखि 48 पदमा त्यहाँनिर यसरी भनिएको छ, मरियम कहाँ आएका धेरै यहुदीहरूले येशूले गर्नुभएको काम देखेर उहाँमाथि विश्वास गरे, तर तिनीहरूमध्ये कोही चाहिँ फरिसीहरू कहाँ गए र येशूले गर्नुभएका काम बताइदिए। तब मुख्य पुजारीहरू र फरिसीहरूले महासभाका सदस्यहरूलाई बोलाए र तिनलाई भन्यो भनेको छ। यहाँनिर हामी हेर्छौँ भने उनीहरूले पुजारी र फरिसीहरूले महासभा बोलाएको छ, उनीहरूको जमात बोलाएको छ, उनीहरूको कमिटी बोलाएको छ। र उनीहरूले के भनेको छ थाहा छ? अब हामी के गरौँ, अब हामी के गरौँ, हे साथी हो, अब हामी के गरौँ? किनभने यस मानिसले त धेरै चिन्हहरू गरिरहेछ, यसलाई यसै छोडिदियो भने सबैले यसमाथि विश्वास गर्नेछ र रोमीहरूले आएर हाम्रो पवित्र स्थान र हाम्रो जाति दुवैलाई नष्ट पार्नेछ। के यिनीहरू ईश्वरप्रति साह्रै भक्ति भएको कारणले ईश्वरको निन्दा गर्यो, ईश्वरको बेइज्जत गर्यो, ईश्वरको नराम्रो कुरा बोल्यो भनेर येशूलाई मारेका हुन् र? होइनन्। यिनीहरू आफ्नै भक्ति थिए, उनीहरू आफ्नै भक्त थिए, उनीहरू आफैले आफैलाई मान्दथ्यो, उनीहरू आफैले आफैलाई पुज्दथ्यो, उनीहरू आफैले आफैलाई आराधना गर्दथ्यो, उनीहरू आफ्नै तह आफ्नै ओहदा उनीहरू जोगाउन चाहन्थे। उनीहरूले आफ्नो सम्मानलाई यति प्रेम गर्थे कि अब येशूको चेलाहरू बढ्न लाग्यो, हाम्रो पद त खुस्किने भयो, अब त हामी त जाने भयौँ, सिद्धिने भयो, हाम्रो राज्य हाम्रो शासन सबै जाने भयो, हाम्रो सबै अधिकारहरू हाम्रो सबै सुविधाहरू अब स्वाहा हुने भयो। उनीहरूलाई त्यसैको डर थियो। यिनीहरूलाई परमेश्वरको पवित्रता र परमेश्वरको वचनप्रति कुनै चिन्ता थिएन, परमेश्वरप्रति भक्ति राख्ने मानिसहरू होइनन्, उनीहरू आफ्नो इच्छाप्रति भक्ति राख्ने मानिसहरू। उनीहरू आफैलाई प्रेम गर्थे र उनीहरूले आफूले प्रेम गरेको कुरा येशूको कारणले नखोसियोस् भनेर उनीहरू येशूलाई कलवरीको क्रुसमा टाँग्न चाहन्थे। अब मानिसहरूलाई लुट्न पाउने भएनौँ, अब मानिसहरूमाथि अत्याचार गर्न पाउने भएनौँ, अब यी मानिसहरूमाथि शासन गर्न पाउने भएनौँ भनेर उनीहरू डराएका थिए। उनीहरू आफूलाई यति धेरै प्रेम गर्थे र आफूले प्रेम गर्ने कुराको लागि यति धेरै लागेका थिए कि उनीहरूले आफूले प्रतिज्ञा गरेर यत्रो वर्ष कुरेको मसीहलाई कलवरीको क्रुसमा झुन्डाइदिए। यो उनीहरूको हृदयको कठोरता। प्रिय, यहाँनिर तपाईँले हेर्नुभयो भने हृदयको कठोरताको दोस्रो लक्षण पाउनुहुन्छ, दोस्रो प्रकृति चिन्ह पाउनुहुन्छ। कसरी चिन्ने हृदयको कठोरतालाई? हृदयको कठोरताले संसारिकतालाई प्रेम गर्छ। हृदयको कठोरताले आफूलाई र आफ्नो स्वार्थी अभिलाषाहरूलाई प्रेम गर्छ र संसारका ठोकहरूलाई, संसारबाट प्राप्त हुने कुरालाई प्रेम गर्दछ र त्यसको खातिर सबै कुरा गर्न तयार हुन्छ। त्यसको खातिर उनीहरूको आफ्नै सृष्टिकर्तालाई पनि बलि चढाउन तयार हुन्छ। आज तपाईँले यस्ता मानिसहरू धेरै पाउनुहुन्छ जसले आफ्नो पापलाई प्रेम गर्छ, आफूलाई प्रेम गर्छ र संसारबाट आउने ठोकहरूलाई प्रेम गरेको कारण उनीहरू येशूको पछि आउन चाहँदैन। किनकि येशूको पछि आउनेहरूले यी सबै कुरालाई छोड्नुपर्छ। उनीहरूले आफूले आफूलाई मालिक भन्न छोड्नुपर्छ। उनीहरूले आफूले मालिक बनाएका सबै ठोकहरूलाई उनीहरूले फाल्नुपर्छ र एकजनालाई मात्र उनीहरूले मालिक भन्नुपर्छ। र यो गर्न मानिसहरूलाई गाह्रो लाग्छ, यो गर्न मानिसहरू सक्दैन, किनकि उनीहरू आफ्नो पापमा लिप्त छन्, उनीहरू आफ्नो पाप छोड्न चाहँदैन। तपाईँले मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्, धेरै मानिसहरू किन आउन चाहँदैनन्? उनीहरूले येशूलाई नबुझेको कारण, येशूलाई नजानेको कारणले होइन, तर उनीहरू आफ्नो पाप छोड्न सक्दैन, उनीहरू आफ्नो संसारका ठोकहरूलाई छोड्न सक्दैन। उनीहरू यति साह्रो ती कुराहरूमा लागिरहेका छन् कि उनीहरूले ती कुराहरूलाई छोड्न कदापि चाहँदैन। येशूको नामसँग समस्या होइन कि येशूको नाम लिएर प्रचार गर्नुहोस्, येशूमा आउनुहोस् भन्नुहोस्, पाप छोड्न पर्दैन भन्नुहोस्, हुल्का हुल मानिस आउँछन्। गएर तपाईँले सच्चाइको उसमा हेर्नुहोस्, नामसँग पनि समस्या छैन, येशूलाई गुरु भन्न नि समस्या छैन। साँच्चै येशूबाट चिडेका भने हुल्का हुल मानिस त्यहाँ छन्। किन यहाँ थोरै छ? किनकि हामीले पापको न्याय गर्नु ने येशूको प्रचार गर्छौँ, उनीहरूले खोल्टी भर्ने येशूको प्रचार गर्छन्।
हामीले पाप छोड्नुपर्छ भन्छौँ, उनीहरूले जे गरे पनि हुन्छ भन्छ। हामीले आफ्नो पुरानो आचरण छोड्नुपर्छ, पुरानो व्यवहारहरू छोड्नुपर्छ, रक्सी खान छोड्नुपर्छ, बदमासी गरेर हिँड्न छोड्नुपर्छ, हामी मूर्ति पूजा छोड्नुपर्छ भन्छ। उनीहरूले भन्छ केही पनि छोड्नु पर्दैन। येशूको नामले डराएका हुन् र पाप छोड्न पर्छ भनेर मान्छे डराउँछन्। आफूले नजिकबाट आफूसँग टाँसिराखेका कुराहरूलाई छोड्नुपर्छ भनेर डराउँछन्। यसकारण दोस्रो हामी हेरिरहेका छौँ, दोस्रो लक्षण भनेको कठोर हृदय भएका मानिसहरूको दोस्रो लक्षण भनेको उनीहरूले आफूलाई प्रेम गर्छ, आफ्नो स्वार्थी अभिलाषालाई प्रेम गर्छ, उनीहरूले संसारिकतालाई प्रेम गर्छ, संसारले दिने ठोकहरूलाई प्रेम गर्छ र ती सबै ठोकको खातिर सबै कुरालाई क्रुसमा बलि चढाउन तयार हुन्छ। आज चर्चभन्दा बाहिरको लागि मात्र होइन, चर्चभित्र भएका तपाईँ र मेरो लागि पनि यो चेतावनी हो। हाम्रो हृदयलाई जाँचौँ, हाम्रो हृदयलाई जाँचौँ, हाम्रो हृदय कहाँ छ? कतै हाम्रो हृदयमा संसारका ठोकहरू, संसारका अभिलाषाहरूले राज त गरिरहेको छैन? कतै हामी त्यसको लागि परमेश्वरको वचन र परमेश्वरको सङ्गतिलाई इन्कार त गरिराखेको छैन? जाँचौँ हाम्रो हृदयलाई। पापप्रति हाम्रो हृदयले कस्तो व्यवहार गर्छ जाँचौँ। यदि पापप्रति हामी रमाउँछौँ भने, पाप गरिरहेका छौँ तर हामी आनन्दित भइरहन्छौँ भने, प्रिय, यो कठोर हृदयको लक्षण हो। तपाईँ र मसँग अझै ढुङ्गाको हृदय छ भन्ने कुराको लक्षण हो। यसकारण हामी आफूलाई जाँच्नुपर्छ, तपाईँ र मेरो हृदय कहाँ छ? के हामी पापलाई घृणा गरिरहेका छौँ? के संसारका ठोकहरूलाई घृणा गरिरहेका छौँ भनेर हामी जाँच्नुपर्छ। म विश्वासीहरूलाई किन चेतावनी दिँदैछु? म बप्तिस्मा लिएकाहरूलाई यो विषयमा किन चेतावनी दिएको छु? किनकि आज विश्वासी भनेर, विश्वासी हुँ भनेर पानीको बप्तिस्मा लिएर चर्च आउने धेरैजना मध्ये आज संसारमा रमाइरहेका छन्। पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिए भन्नेहरू आज संसारको पापमा रमाइरहेका छन्। के ती मानिसहरूले तपाईँ र मलाई चेतावनी दिँदैन? तपाईँले पावलको सहकर्मी देमासको नाम सुन्नुभएको छ होला। के भएको थियो देमासलाई? पावल सँगसँगै सुसमाचार प्रचार गरेर हिँड्ने पावलको सहकर्मी देमासलाई के भएको थियो तपाईँलाई थाहा छ? पावलले तिनको विषयमा गवाई दिन्छ कि तिनले संसारलाई प्रेम गरेर मलाई छोडेर गए। मण्डलीमा वचन प्रचार गर्ने, सुसमाचार घोषणा गर्ने, मण्डलीको स्थापनामा आफ्नो योगदान पुर्याउने व्यक्ति देमास कहाँ गयो हो? उसको जीवन उसले केमा अन्त्य गर्यो? संसारमा, संसारको पापमा। यी सबै मानिसहरूले, यी सबै उदाहरणहरूले तपाईँ र मलाई चेतावनी दिन्छ। उनीहरूको चिहान तपाईँ र मतर्फ चर्को चर्को कराइरहेको छ, होसियार, कठोर हृदयदेखि होसियार, होइन भने एक दिन तिमी पनि यो ठाउँमा आउनेछौ। हामी होसियारी हुनुपर्छ। तपाईँ र म दिनहुँ होसियारी हुनुपर्छ। मेरो हृदय कतातिर बगिरहेको छ? अब हामी तेस्रो कुरा हेर्नेछौँ। तेस्रो चिन्ह, कठोर हृदयको तेस्रो लक्षण अथवा तेस्रो प्रकृति भनेको यसले न्यायलाई जान्दा जान्दै पनि पश्चातापलाई इन्कार गर्छ। कठोर हृदय भएको मानिसले न्यायलाई जान्दा जान्दै पनि, मेरो न्याय हुन्छ एक दिन भनेर जान्दा जान्दै पनि उसले आफ्नो पापको पश्चाताप गर्दैन। तपाईँले 9 देखि लिएर 12 पद हेर्नुहोस्। 9 पदमा के भन्छ? तब दागबारीका मालिकले के गर्नेछन् भनेर येशूले यहाँनिर भन्नुभएको छ। अनि तिनी आउनेछन् र ती मोहीहरूलाई नाश गर्नेछन् र दागबारी अरूहरूलाई दिनेछन् भनेर यहाँनिर येशू आफैले उत्तर दिनुभएको छ। तर तपाईँले मत्तीको पुस्तकमा गएर हेर्नुभयो भने मत्तीको पुस्तकमा यसलाई अलिकता बेग्लै प्रकारले मत्तीले लेखेको छ, अलिकता इन्ट्रेस्टिङ छ। तपाईँले त्यहाँ गएर हेर्नुभयो भने यहाँनिर येशू आफैले उत्तर दिनुभएको छ। तर मत्तीको पुस्तकमा 21 अध्यायमा गएर हामी हेर्छौँ भने मत्तीको पुस्तक 21 अध्यायको 40 र 41 पदमा त्यहाँनिर येशूले यी मानिसहरूलाई प्रश्न गर्नुभएको छ। यही प्रश्न है, तपाईँले मत्ती 21:40 हेर्नुभयो भने यसकारण जब दागबारीका मालिक आउँछन् तब उनले ती मोहीहरूलाई के गर्लान् भनेर यी शास्त्री, धर्मगुरु र पुजारीहरूलाई येशूले प्रश्न गर्नुभएको छ। तिनीहरूले उहाँलाई भने, 41 पदमा उनीहरूले उत्तर दिए, उनले ती दुष्टहरूलाई सर्वनाश गर्नेछन् र दागबारी अरू मोहीहरूलाई ठेक्कामा दिनेछन् जसले उनलाई फलको हिस्सा समयमा बुझाउनेछन्।
यी धर्मगुरु, यी पुजारीहरू, यी फरिसीहरू एकदम उत्साहित हुन्छन्। उनीहरूले के भन्छन्? यस्ता मोहीहरूलाई त के गर्नेछ? मालिक आएर सर्वनाश गर्नेछ। यति बेलासम्म उनीहरूले मलाई भनेको भनेर बुझिरहेका थिएनन्। यति बेलासम्म उनीहरूले के भनिरहेका थियो? यहाँ येशूले एउटा कहानी बताउँदै हुनुहुन्छ, उनीहरू पुरा जोसै जोसमा यस्तालाई त न्याय गर्नुपर्छ भनेर भनिरहेका छन्। आफ्नै न्यायको कुरा गर्दैछन् उनीहरू। यहाँनिर हामी मर्कूसमा हेर्छौँ भने मर्कूसमा अझै दुईवटा पदहरू थपिएको छ, 10 र 11 पदमा। त्यहाँनिर उनीहरूले ख्रिस्टलाई इन्कार गरेको कुरालाई यहाँनिर बताउँदछ। के तिनीहरूले धर्मशास्त्रको यो वचन पढेका छैनौ? जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा यो अचम्म छ। अब यिनीहरूले बुझे कि यो यिनीहरूको विषयमा भनेको। त्यसपछि के भयो? 12 पद, त्यसपछि तिनीहरूले उहाँलाई पक्रन खोजे, किनकि यो दृष्टान्त उहाँले तिनीहरूकै विरुद्धमा भन्नुभएको हो भने तिनीहरूले बुझे। अघिसम्म के भनेका थिए थाहा छ? यी दुष्टहरूलाई सर्वनाश गर्नेछ भनेर भनेका थिए, तर आखिरमा त्यो दुष्ट त आफै पो रहेछ। त्यसपछि उनीहरूले भने होइन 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 होइन, यो हुनु हुँदैन, यो हुनु हुँदैन। उनीहरूले के गरे? त्यसपछि येशूलाई पक्रनको लागि तयार भए, झन् चिडिए, झन् रिसाए, यसलाई त अब नमारी हुँदैन भनेर उनीहरू चिडिएका छन्। तर उनीहरूले यति बेला केही गर्न सकेन, किनकि यो चाहिँ पर्वको बेलामा थियो, चाडको बेलामा थियो, थुप्रै मानिसहरू अगाडि थियो र मानिसहरूको सामु पक्रिहाल्नलाई चाहिँ उनीहरू डराए। तर उनीहरूको हृदयमा यति दारा किटिरहेका थिए कि येशूको यो भनाइ सुनेर। तपाईँले यो खण्ड पढ्नुभयो भने चाहिँ, यो स्टोरी बताउनु भयो भने चाहिँ तपाईँले के परिकल्पना गर्नुपर्छ थाहा छ? यो कथाको अन्तमा यिनीहरूले घुँडा टेक्नुपर्छ। तपाईँलाई थाहा छ, नातान अगमवक्ताले पुरानो करारमा त्यहाँनिर चाहिँ हामी दाउदको पाप गरिसकेपछि त्यहाँनिर गएर कहानी लगाउँछ नातान अगमवक्ताले। अनि अन्तमा गएर नातान अगमवक्ताले के भन्छ? त्यो मान्छे तपाईँ हो। अनि त्यसपछि दाउदले भजन सङ्ग्रह 51 गीत गाउँछ, उनले पश्चाताप गर्छ। त यहाँनिर तपाईँले हेर्नुहोस् त, यी मानिसहरूले पश्चाताप गरेको छैन, झन् दारा किटेको छ। उनीहरूलाई थाहा छ कि यो मालिकले एक दिन यी मोहीहरूको न्याय गर्नुहुनेछ। उनीहरूको आफ्नै मुखबाट उनीहरूले भनेका हो कि यस्ता मोहीलाई त, यस्ता दुष्टहरूलाई त न्याय गर्नुपर्छ। तर जब आफ्नै कुरा आयो उनीहरू मानेनन्, उनीहरू बरु त्यो न्याय गर्छु भन्नेलाई मार्न तयार भए। तपाईँले देख्नुहुन्छ यहाँनिर, तपाईँले देख्नुहुन्छ यिनीहरूलाई न्यायको बारेमा थाहा थियो र पनि उनीहरूले पश्चाताप गरेनन्, उनीहरूले आफ्नो पापलाई स्वीकारेनन्, उनीहरूले भनेन प्रभु गल्ती भयो, गल्ती भयो, उनीहरूले भनेनन्। उनीहरू झन् चिडिएर हामी हेर्छौँ भने यसको 2 दिन पछाडि येशूलाई विभिन्न अभियोग लगाएर उनीहरू कलवरीको क्रुसमा ख्रिस्टलाई टाँगिदिएको छ। कठोर हृदय भएको व्यक्तिले न्याय जान्दा जान्दै पनि उसले पश्चातापलाई इन्कार गर्छ। ऊ पश्चाताप गर्न चाहँदैन, पश्चातापलाई उसले स्वीकार गर्दैन, बरु ऊ रिसले चुर हुन्छ, दारा किट्छ। तपाईँलाई थाहा छ, शैतानले पनि न्यायको विषयमा जान्दछ। शैतानलाई पनि थाहा छ कि एक दिन येशूले उनीहरूको न्याय गर्नुहुनेछ, तर शैतानले कहिले पनि पश्चाताप गर्दैन, कहिले पनि पश्चाताप गर्दैन शैतानले। उसलाई थाहा छ कि न्याय हुन्छ मेरो एक दिन। एकपटक येशूलाई शैतानले अथवा चाहिँ भूत आत्माहरूले, दुष्ट आत्माहरूले यसरी भनेका थिए, के तपाईँ हाम्रो समय आउनुभन्दा अगाडि दुःख दिन, हामीलाई दुःख दिन आउनुभएको? उनीहरूलाई थाहा छ उनीहरूको न्यायको विषयमा। तर दुष्ट आत्माहरूले, शैतानका आत्माहरूले, शैतानले कहिले पनि पश्चाताप गर्दैन। तपाईँलाई लाग्छ शैतान चाहिँ नरकमा एक दिन परमेश्वरले फालेपछि नरकमा गएर ढुरु ढुरु रोएर बस्छ होला, ए प्रभु तपाईँले त भन्नुभएको थियो न्याय गर्छु भनेर भन्नुभएको थियो, ल हामीले त तपाईँको कुरै सुनेन, हामी त यहाँ नरकमा पऱ्यौँ भनेर उनीहरू रुँदै बस्छ होला जस्तो लाग्छ होला तपाईँलाई। होइन, उनीहरू त्यो अनन्तसम्म दारा किटेर बस्नेछ नरकमा। परमेश्वरको क्रोध, परमेश्वरको दया, परमेश्वरको न्यायमाथि उनीहरू दारा किटेर बस्नेछ, उनीहरू रिसाउनेछ, क्रोधित हुनेछ, उनीहरू पछुतो गरेर नरकमा बस्ने छैन, किनकि उनीहरूको हृदय कठोरताले भरिएको छ। यसकारणले कठोर हृदय भएका व्यक्तिहरूले न्याय जान्दा जान्दै पनि पश्चातापलाई उनीहरू स्वीकार गर्दैनन्, उनीहरू पश्चाताप गर्न चाहँदैनन्, उनीहरू पश्चातापलाई इन्कार गर्छ। समस्या अबुझाइ हुँदै होइन, समस्या अटेरीपन हो, हृदयको कठोरता हो। तपाईँहरू जतिजना यहाँ चर्चमा हुनुहुन्छ, तपाईँहरूले बहाना बनाउनु होला, मैले परमेश्वर सत्यता बुझेको छैन, म बप्तिस्मा लिन्न। होइन, त्यो बहाना मात्रै हो। के तपाईँले यति पनि बुझ्नुहुन्न कि तपाईँ पापी हुनुहुन्छ र तपाईँको पापको निम्ति येशू कलवरीको क्रुसमा मर्नुभयो? के यति बुझ्नुहुन्न? सिम्पल छ, एकदमै स्पष्ट छ। तपाईँ पापी हुनुहुन्छ र तपाईँको पापको खातिर येशू कलवरीको क्रुसमा मर्नुभयो। यदि तपाईँले पश्चाताप गर्नुभयो भने येशूको क्रुसको बलिदानको कारण तपाईँको पाप क्षमा हुन्छ। यदि पश्चाताप गर्नु भएन भने तपाईँले पनि के गर्नुहुनेछ? त्यो परमेश्वरको क्रोध सहनुहुनेछ, न्यायमा पर्नुहुनेछ। यति सिम्पल गस्पल, यति सिम्पल छ, यति साधारण छ। पढ्न नसकेको मान्छेले, अक्षर पढ्न नसकेको मान्छेले पनि यो बुझ्न सक्छ। के येशूको समयमा उनीहरूसँग लिखित वचन थियो? थिएन। येशूले के गर्नुहुन्थ्यो? मौखिक वचन दिनुहुन्थ्यो। उहाँ मुखले बोलेर वचन बाँड्नुहुन्थ्यो, मानिसहरूले सुन्दथे। आज कतिपटक हामीले यसो भन्छौँ कि म त पढ्न जान्दैन के रे, सुन्ने कान छैन? छ। रोमीको पुस्तकले के भन्छ? विश्वास कहाँबाट आउँछ? शब्द पढेर भन्दैन, सुनाइबाट आउँछ। त्यो सुनाइ कसको वचन सुनाइबाट? ख्रीष्टको वचन सुनाइबाट। यसकारण आज कुनै बहाना छैन कि मैले बुझ्दैन, मैले पढ्न जान्दैन, मैले यस्तो होइन। समस्या के हो? तपाईँको हृदयको समस्या हो। प्रार्थना गर्नुहोस्, प्रभुसँग भन्नुहोस् कि प्रभु मेरो यो हृदयको कठोरतालाई तोड्नुहोस्, आजै म घुँडा टेक्न सकौँ, आजै म तपाईँको शरण पर्न सकौँ, आजै मेरा यी सबै बाध्यताहरू, यी सबै बन्धनहरू, यी सबै बहानाहरूलाई तपाईँले चकनाचुर पारिदिनुहोस् र मलाई तपाईँको अगाडि घुँडा टेक्ने बनाउनुहोस्। प्रार्थना गर्नुहोस्। तपाईँको आफ्नो कठोर हृदयको कठोरताको निम्ति परमेश्वरसँग प्रार्थना गर्नुहोस्। भन्नुहोस् कि प्रभु मेरो यो ढुङ्गाको हृदय निकालेर ममा मासुको हृदय हालिदिनुहोस्, ताकि म तपाईँको वचनलाई ग्रहण गर्न सकौँ, म आफ्नो पापलाई स्वीकार गरेर पश्चाताप गरेर तपाईँ कहाँ आउन सकौँ। तपाईँ जतिजना पश्चाताप गरेर बप्तिस्मा लिएर ख्रीष्टमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरूको लागि पनि यो खण्ड चुनौतीपूर्ण छ, यो खण्ड चेतावनीपूर्ण छ। तपाईँले आफ्नो पापको दैनिक रूपमा तपाईँले गर्नुभएका पापको लागि के तपाईँ पश्चाताप गर्दै हुनुहुन्छ? के तपाईँ पश्चाताप गर्नुहुन्छ? जति पटक तपाईँले पश्चातापलाई इन्कार गर्नुहुन्छ नि, त्यति पटक तपाईँले तपाईँको हृदयलाई हिर्काउनुहुन्छ, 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 चोट पुर्याउनुहुन्छ र एक दिन त्यो हृदय थाहा नपाउने हुन्छ। तपाईँले पाप गर्दा पनि त्यो हृदय थाहा नपाउने हुन्छ। तपाईँले पाप गर्दा पनि तपाईँको हृदय नदुख्ने हुन्छ। तपाईँले गलत गर्दा पनि तपाईँको विवेकले नदोस्याउने हुन्छ। यसकारण दिनौँ हामीले आफ्नो पापलाई पश्चाताप गर्नु जरुरी छ। विश्वासीहरू, हाम्रो जीवनबाट दिनौँ पाप भइरहन्छ। हामी हरेक दिन आफ्नो पापलाई पश्चाताप गरेर परमेश्वरको अगाडि हाम्रो हृदयलाई नम्र तुल्याइराख्नु जरुरी छ। यदि हामी पाप पश्चातापलाई इन्कार गर्छौँ, एक पाप गर्छौँ पश्चाताप गर्दैनौँ, दुईवटा पाप गर्छौँ पश्चाताप गर्दैनौँ, त्यसपछि पाँचवटा पाप गर्दा नि केही लाग्दैन, त्यसपछि 10वटा पाप गर्दा नि केही लाग्दैन, त्यसपछि 100वटा पाप गर्दा नि केही लाग्दैन हामीलाई। र एक दिन त्यो पापै पापमा डुबेर ख्रीष्टलाई क्रुसमा टाँगेर ऊ आफ्नो पापमय जीवनमा लिप्त हुन्छ। यसकारण हामी होसियारी हुनुपर्छ। हिब्रूका लेखकले हामीलाई 3 अध्यायको 15 पदमा भने जस्तै, आजै तिमी उहाँको शब्द सुन्यौ भने विद्रोहको दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। यदि आजको वचनले तपाईँलाई कुनै तपाईँको पाप देखाएको छ भने तपाईँले आजै पश्चाताप गर्नुहोस्, स्वीकार्नुहोस् आफ्नो पापलाई, त्यो कुराप्रति आफ्नो हृदयलाई कठोर नपार्नुहोस्। यी तीनवटा कुराहरूलाई याद गर्नुहोस्, यी तीनवटा लक्षणहरूलाई याद गर्नुहोस्। कठोर हृदयले पहिलो कुरा के गर्छ? पहिलो कुरा के गर्छ? धार्मिक चेतावनीलाई इन्कार गर्छ। म तपाईँको मुखबाट सुन्न चाहन्छु। दोस्रो कुरा के गर्छ? संसारिकतालाई प्रेम गर्छ। तेस्रो कुरा के गर्छ? न्यायलाई जान्दा जान्दै पनि पश्चातापलाई इन्कार गर्छ। यसकारण हामी होसियारी हौँ। रोमीको पत्रमा पावलले भन्छ कि ख्रीष्ट येशूमा हुनेहरूलाई अब दण्डको आज्ञा छैन। तपाईँ र म यो कुरालाई एकदमै हृदयमा राखेर घमण्ड गर्न सक्छौँ, हो यो सही हो, अब ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन। तर तर हिब्रूका लेखकले फेरि हिब्रू 6 अध्यायमा यसरी पनि लेख्छन्, तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्मामा सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई पश्चाताप गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ, किनकि तिनीहरूले आफ्नै खातिर परमेश्वरका पुत्रलाई फेरि क्रुसमा टाँग्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। यो वचनलाई पनि नबिर्सौँ। रोमीको पावलको वचन, ख्रिस्टमा विश्वास गर्नेहरूलाई अब कुनै दण्डको आज्ञा छैन। हो, ख्रिस्टमा विश्वास गर्नेहरूलाई, साँचो गरी ख्रिस्टमा विश्वास गर्नेहरूलाई दण्डको आज्ञा छैन। तर चर्चमा आउने हरेक मानिसलाई फेरि हिब्रूका लेखकले चेतावनी दिन्छ, यी सबै स्वर्गीय वरदानहरू चाखेर पनि यदि साँच्ची नै विश्वास गर्दैन भने उसलाई फेरि पश्चातापको स्थितिमा ल्याउनु असम्भव छ। उसले आफ्नो खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाँगिदिन्छ। लोटकी पत्नीलाई याद गर्नुहोस्। विश्वासका पिता अब्राहम र आफ्नो पति लोटको सामु थिए। उनीहरूको विश्वासलाई देखेका थिए, उनीहरूको धार्मिकतालाई देखेका थिए। परमेश्वरले अब्राहमसँग कुरा गरेको लोटकी पत्नीले सुनेका थिए, देखेका थिए। परमेश्वरको त्यो अनुग्रहलाई उनले चाखेका थिए। तर के भयो थाहा छ? उनले आफ्नो संसारिकतालाई यति धेरै प्रेम गरे। उनी विश्वासीहरूको सामु अविश्वासी थिए, उनी विश्वासीहरू सामु चिनिएको अविश्वासी थिए, उनीहरू उद्धार गरिएकाहरूको बिचमा उद्धार नगरिएको व्यक्ति थियो, उनीहरू कोमल हृदय भएकाहरूको बिचमा ढुङ्गाको हृदय भएको स्त्री थियो। र अन्तत जब परमेश्वरले सदोम र गमोराबाट निकाल्नु हुँदाखेरि पछाडि नफर्कनु भन्नुभएको थियो, उनलाई आफ्नो सबै संसारिक लोभले गर्दा ऊ पछाडि फर्किन् र उनी नुनको खाबो भइहाले। आज धेरै मानिसहरू यस्ता छन्, चर्चमा आउने धेरै मानिसहरू चर्चमा पवित्र आत्माको कामलाई देखेका छन्, उनीहरू विश्वासीहरू सङ्गतिको मिठोपनलाई उनीहरूले चाखेका छन्, विश्वासीहरूको बिचको एकता र प्रेमलाई उनीहरू चाखेका छन्, उनीहरू विश्वासीहरूको रेखदेखलाई, विश्वासीहरूको वास्तालाई उनीहरूले चाखेका छन्। उनीहरूले देखेका छन् कि यस्तो मानिस त संसारमा कहीँ पनि छैन जसले के गर्छ, निस्वार्थ एकले अर्कालाई प्रेम गर्छ। यी सबै कुरा देखेका छन्। परमेश्वरले उनीहरूको बिचमा गर्नुभएको कामलाई देखेका छन्, चर्चका मानिसहरूको जीवनमा परमेश्वरले गर्नुभएको अनुग्रहहरूलाई देखेका छन् र पनि उनीहरूको हृदय कहिले पनि नयाँ गरिएको थिएन। उनीहरूको हृदय कहिले पनि ढुङ्गाकोबाट मासुको भएको छैन। अन्तत उनीहरू के गर्छन्? चर्च छोडेर जान्। यसकारण तपाईँ र म आफूलाई जाँच्नुपर्छ। हामी यस्तो समूहमा नहौँ, हामी लोटकी पत्नी जस्तै नहौँ, तर हामी दिनहुँ यो तीनवटा कुराहरूमा हाम्रो हृदयलाई जाँच्दै हाम्रो हृदयलाई ठिक ठाउँमा छ भन्ने निश्चयतामा हामी अगाडि बढिरहौँ।